हेलो, आज म बाउडेश्वर मन्दिर आइरहेको छु है। म, मेरो हस्बेन्ड अनि मेरो छोरी। अनि यहाँ आउँदा आउँदा चाहिँ बाटोमा चाहिँ पानी पर्यो है। अनि पानी परेर बाटो फेरि यहाँको एकदम हिलो रहेछ यो एरिया। अनि पानी पर्दा पर्दै पनि हामी चाहिँ यहाँ आइरहेछौँ है। त्यो माथिपट्टि चाहिँ हामीले बाइक राखेर चाहिँ अहिले हामी तल जुन बाउडेश्वर मन्दिरनिर पुग्न पनि लागेको छौँ है। यहाँ चाहिँ स्टेप स्टेप भर्याङ रहेछ, त्यही भर्याङबाट हुँदै हामी चाहिँ जाँदैछौँ तल। यो बाउडेश्वर मन्दिरको होइन, म चाहिँ अब बाटो चाहिँ गएको छु एक दुईचोटि, तर यो मन्दिरमा चाहिँ फर्स्टचोटि हो मेरो है। मन्दिरमा चाहिँ आइसकेको छैन म त्योभन्दा पहिला। आज चाहिँ पानी एकदमै परिरहेछ है, बिहानदेखि नै पानी परेको बावजुद पनि हामी चाहिँ यहाँ आइरहेछौँ मन्दिरमा है। मेरो हस्बेन्ड र नानु पनि अहिले यहाँ हिँडिरहेको छ, नानु जम्प गर्यो। अनि अब चाहिँ म ठ्याक्कै बाउडेश्वरको मन्दिरमा आइसकेको छु है। अनि बर्खाको टाइम भएर होला यहाँ ठुलै झर्ना आउँछ। झर्ना चाहिँ अब पानी थियो त आउनुपर्ने हो होइन, तर यो बाढी आएको जस्तो भएर चाहिँ पहेँलो पुरै पहेँलो पुरा आएको छ पानी चाहिँ। बाउडेश्वर मन्दिरमा चाहिँ होइन आज एकदमै पानी पनि परिरहेको छ, त्यही भएर चाहिँ सबैजना भिज्नु भएको छ है। अनि त्यो मन्दिरमा लाइन बस्दाखेरि पनि बिचरा सबैजना छाता ओढेर बस्नु भएको छ, पुरै पानीले भिजेको छ। बच्चाहरूको त अझ झन् बिजोग भइरहेको छ, सानसानो बच्चाहरू पनि टर्न आइरहेको रहेछन्। को को आएको बेबी? को को आएको? को को आएको? तिमी अनि? बाउडेश्वर मन्दिर दर्शन गरेर हामी भर्खर निक्लियौँ है। स्टिल पानी चाहिँ परिरहेको छ, तर अघिको भन्दा चाहिँ पानीको चाहिँ अलिकति कम छ पानी बेग चाहिँ। मन्दिर गएर चाहिँ हामी भर्खरै हिँड्दैछु है बाटोमा। बाटो चाहिँ उकालो छ। यस्तै गरेर होइन, मेरो हस्बेन्ड, म अनि नानु चाहिँ भर्खर मन्दिर गएर आयौँ होइन। पानीले गर्दाखेरि पनि मन्दिर एकदम भिड पनि थियो, राम्रोसँग त्यति दर्शन पनि गर्न पाएको जस्तो पनि भएन है। अब चाहिँ म जान लागेको।